यहाँ सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ शाहरुख हुसेन हैन। म चाहिँ यहाँ स्वास्थ्य कार्यालय मकवानपुरमा ल्याब टेक्निसियनको रूपमा कार्यरत छु हैन। हाम्रो स्वास्थ्य कार्यालय मकवानपुरले जनरली यो जिल्लामा टिबी, मलेरिया हैन, त्यस्तै कुष्ठरोग, क्षयरोग यिनीहरूमा जेनरली काम गर्छ। अनि आज चाहिँ यो भिडियो बनाउनुको मुख्य कारण के छ त भन्दाखेरि यो जिल्लामा हाम्रो जिन एक्सपर्ट सेवा पनि छ। जिन एक्सपर्ट भनेको चाहिँ जेनरली हाम्रो टिबीको लागि एउटा मोलिकुलर टेक्निक हो हैन। अब यो आजको भिडियोको जुन मेन उद्देश्य छ यसमा आज हामी जिन एक्सपर्टको बारेमा अलिकता तपाईहरू हाम्रो सम्पूर्ण ल्याब कर्मी साथीहरूको माझमा यो भिडियो उपयोगी हुनेछ जस्तो मलाई लाग्छ हैन। अब जिन एक्सपर्ट कसरी चाहिँ हामीले टेस्ट कसरी गर्ने, जिन एक्सपर्ट भनेको के हो, यसले रिजल्ट कसरी दिन्छ हैन, त्यो विषयमा आज हामी कुरा गर्न लाग्छौँ। यो भिडियोमा हामीले स्याम्पल प्रोसेसिङदेखि लिएर त्यसपछि तपाईँको मेसिनमा लोड गरेपछि मेसिनले चाहिँ कति टाइम लिन्छ र कस्तो रिजल्ट दिन्छ त्यसको बारेमा अलिकता हामी यहाँ यो भिडियो मार्फत हेर्नेछौँ। यो भिडियो मैले मेरो यो शाहरुख मिक्रानी भन्ने जुन युट्युब च्यानल छ त्यसमा हाल्छौँ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर सब्सक्राइब गरिदिनु होला। हस्, नमस्कार। यसलाई बन्द गरौँ। अब हामी यो टिबी डिटेक्सनको कुरा गर्छौँ हैन। विभिन्न टेक्निकहरू छ, त्यो के के टेक्निक हो, टिबी भनेको के हो, यो कसरी सर्छ त्यो विषयमा अलिकता यहाँहरूलाई जानकारी गराउन चाहेँ। जस्तै टिबी भनेको के हो त भन्दाखेरि यो एउटा सरुवा रोग हो हैन, कम्युनिकेबल डिजिज हो, जुन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ, ड्रपलेट इन्फेक्सन हो हैन। यो ड्रपलेटको कारणले गर्दाखेरि एक व्यक्तिमा अर्को व्यक्तिमा चाहिँ सर्न सक्छ। र यसको पोजिटिभ एजेन्टको कुरा गर्ने हो भने चाहिँ हामी सम्पूर्ण ल्याबकर्मीलाई अथवा स्वास्थ्यकर्मीहरूलाई थाहा नै भएको कुरा हो। यसको पोजिटिभ एजेन्टको नाम हो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हो। यो एउटा ब्याक्टेरिया हो। अब हामीले यो टिबी हो भनेर कन्फर्म गर्नको लागि यही ब्याक्टेरिया पत्ता लगाउनु पर्ने हुन्छ। अब यो ब्याक्टेरिया पत्ता लगाउने अथवा टिबी डिटेक्सन गर्ने हाम्रो ल्याबमा विभिन्न टेक्निकहरू छ। जस्तै फर्स्टमा जुन कमनली हाम्रो नेपालमा एकदमै इफेक्टिभ भएको जुन टेक्निक छ त्यसलाई हामी भन्छौँ माइक्रोस्कोपी। माइक्रोस्कोपीमा चाहिँ हामीले माइक्रोस्कोपबाट त्यो ब्याक्टेरियाले स्टेन गरेर चाहिँ डिटेक्सन गर्ने काम गर्छौँ हैन। र अब माइक्रोस्कोपीमा पनि हाम्रो दुई प्रकारको स्टेन हुन्छ, एउटा एएफबी स्टेन र अर्को फ्लोरोसेन्ट स्टेन भनेर, होइन, अथवा फ्लोरोसेन्ट माइक्रोस्कोपी र एएफबी माइक्रोस्कोपी भनेपछि हामीले चाहिँ लाइट माइक्रोस्कोपमा गर्नुपर्ने हो भने हामीले एएफबी स्टेन गर्छौँ हैन। र फ्लोरोसेन्ट माइक्रोस्कोपको प्रयोग गर्ने हो भने हामीले चाहिँ फ्लोरोक्रोम टेक्निक चाहिँ युज गर्नुपर्ने हुन्छ स्टेनिङको लागि है। यो भनेको हाम्रो माइक्रोस्कोपिक टेक्निक भयो। अर्को टेक्निक भनेको टिबी डिटेक्सनको लागि एडभान्स टेक्निक छ जुन हैन, हाम्रो जिन एक्सपर्ट टेक्निक छ। अब यो जिन एक्सपर्ट टेक्निक भनेको के हो त भन्दाखेरि यो भनेको मोलिकुलर टेक्निक हो हैन। जेनरली यसलाई PCR। ल त अब हामी यो स्याम्पल प्रोसेसिङ कसरी गर्ने त जिन एक्सपर्टको लागि त्यतातिर चाहिँ हामी यो देखाउन गइरहेछौँ हैन। अब जेनरली यो स्याम्पल प्रिपरेसन गर्नको लागि हामीले डाइरेक्ट स्पुटमलाई नै चलाउनु पर्ने हुन्छ। त्यही भएर आफ्नो सेफ्टी जुन प्रिकसन छ त्यो प्रिकसन चाहिँ सहित हामीले लिएर यो काम गर्नुपर्ने हुन्छ अलिकता हैन। किनभने हामी भन्यौँ टिबी के हो त ड्रपलेट इन्फेक्सन हो भने चाहिँ हामीलाई नै सर्न सक्ने एकदमै म्याक्सिमम चान्स हुन्छ। त्यही भएर हामीले सेफ्टी प्रिकसनहरू जस्तै मास्क लाउने हैन, त्यसपछि हाम्रो ग्लोभ्स हुन्छ, ग्लोभ्स लाउने। यो जेनरली हाम्रो नाइट्राइल ग्लोभ्स छ, यो ग्लोभ्स लाउँदा राम्रो भन्छ हैन, यो नाइट्राइल ग्लोभ्स। अनि त्यसपछि अब यो प्रोसेसिङको लागि के के चाहियो त? सबभन्दा पहिला त हाम्रो स्पुटम स्याम्पल केमा आउँछ त, यस्तोमा आउँछ। हेर्नुहोस् है साथीहरू, यो भनेको के हो त भन्दाखेरि तपाईँको फाल्कन ट्युब भन्छ यसलाई हामीले, फाल्कन ट्युब। यो फाल्कन ट्युब हो र यसमा चाहिँ हामीले जेनरली 4 ml सम्म, म्याक्सिमम 4 ml र मिनिमम 1 ml sputum चाहिन्छ हामीलाई यो टेस्ट गर्नको लागि है। यो फाल्कन ट्युबमा चाहिँ स्पुटम आउँछ र अब यो स्पुटम भनेको म्युकोइड हुन्छ हैन। यो म्युकस हटाउनको लागि एउटा सोल्युसन हुन्छ हामीसँग हैन, यो सोल्युसन हो, यो सोल्युसन आउँछ। यो जेनरली 8 ml को सोल्युसन हुन्छ। यो चाहिँ तपाईँको कार्टेजसँगै आउँछ है। यो सोल्युसन चाहियो अर्को त, र अर्को भनेको कार्ट्रिज भन्छ हो, यो हो कार्टेज भनेको, यो कार्टेज हो हैन। यसैमा चाहिँ हामीले स्याम्पल प्रिपरेसन गरेर मेसिनमा लोड गर्ने हो। यसमा अलिकति ध्यान के दिनुपर्छ, हामीले समाउँदाखेरि जहिले पनि कि त यसरी माथि समाउने कि त यसरी तल समाउने। यो पछाडिको जुन नोब छ यसलाई कहिले पनि छुनु हुँदैन। लगभग हाम्रो 10-15 मिनट भइसकेको छ हैन। 10-15 मिनटपछि हामीले के भन्ने त अब हेर्नु पर्यो। अब जस्तै यो स्याम्पल हेर्ने हो भने के भएको छ त, एकदमै क्लियर छ हैन, लिक्विड जस्तो बनाएको छ। अब यसलाई हामीले के गर्छौँ त, यो स्याम्पल ड्रपरलाई हामीले को मद्दतले जेनरली यो मार्किङ हुन्छ यहाँसम्म हेर्नु त, यो मार्किङसम्म यो ड्रपर चाहिँ यो कार्टेजसँगै आउँछ। यो मार्किङसम्म हामीले त्यहाँ स्याम्पल लिने होइन। यो लिनुभन्दा पहिला हामीले के गर्नु पर्यो त, लेभल गर्नु पर्यो। त्यो लेभलिङ एकदम इम्पोर्टेन्ट छ हाम्रो ल्याबमा। भनेपछि यसको नम्बर कति छ त्यो चाहिँ हामीले यसमा लेख्नु पर्यो। जस्तै 262 भन्छ होइन। हामीले लेभल कति कहाँ गर्ने त, यता साइडमा अथवा यतापट्टिको साइडमा, जुनसुकै साइडमा गर्दा हुन्छ। यो मैले लेभल गरेँ, लेभल भयो होइन। त्यसपछि लेभल भइसकेपछि हामीले अब यो कसरी हाल्ने त भन्दाखेरि यसको क्याप खोल्ने चाहिँ ठाउँ हुन्छ। अब यसलाई यसरी चाहिँ हामीले पुस गर्दाखेरि खुल्छ यसरी हो। र अलिकता चाहिँ यो यहाँ स्याम्पल हामी कहाँ हाल्ने त भन्दाखेरि यसको हेर्नु त यो प्रोबहरू छ यो होइन, नोबहरू छ। त्यसपछि हामीले स्याम्पल यो होल जुन छ यो होलमा चाहिँ हामी स्याम्पल हाल्छौँ, यहाँ हाल्छौँ है। अब यहाँबाट मैले यो बटनै खोलेँ, त्यसपछि स्पुटम मैले यहाँ तानेँ। अब यो भयो हाम्रो। अब हामीले अलिकति ध्यान दिनु पऱ्यो, यहाँ ट्रान्सफर गर्ने बेलामा बबल्स आउनु भएन, एकदम बिस्तारै ट्रान्सफर गर्ने र यो उसलाई लक गरिदिने र यो डस्टबिनमा हाल्ने। अब यो चाहिँ हाम्रो रेडी भइसक्यो। अब हामीले यो जिन एक्सपर्ट जुन यो जिन एक्सपर्ट डायग्नोस्टिक सफ्टवेयर छ त्यो खोल्छौँ। यो खोल्ने बित्तिकै यस्तो आउँछ, युजर नेम र पासवर्ड माग्छ। अब सबै यो डिस्ट्रिक्ट वाइज छुट्टा छुट्टै हुन्छ होइन। अब यो जस्तै हाम्रो यहाँ छ हेल्थ OFC, मैले युजर नेम हालेँ, पासवर्ड हाल्थेँ अनि अन गर्ने। यसरी इन्टर गरिसकेपछि यो सफ्टवेयर एउटा हाम्रो यहाँ खुल्छ होइन। सफ्टवेयर चाहिँ खुलेपछि बल्ल हामीले टेस्ट रन गर्न मिल्छ। अब एकछिन यो टाइम लाग्नु भयो, एकछिन 25-30 सेकेन्ड जति टाइम लाग्छ यो खोल्न होइन। अब यो खुलेपछि के भन्छ त, यो खोल्यो हाम्रो सफ्टवेयर। अब यो के भन्छ त, यो खोल्ने बित्तिकै के भन्छ त, do you want to perform database management task. यसलाई हामी नो गर्नुपर्छ, किनभने डाटाबेस म्यानेजमेन्ट जेनरली हामी वर्षमा एकचोटि गर्छौँ होइन। यसमा पनि हामी नो गर्छौँ है। अब नो गर्ने बित्तिकै के हुन्छ त, हाम्रो यहाँ मोडुल 1 2 3 4 छ होइन। यहाँ यो अभाइलेबल जुन प्रोग्रेस छ त्यसमा यो अभाइलेबल छ भने चाहिँ हाम्रो जुन मोडुल यो टेस्ट गर्नको लागि रेडी छ भनेर बुझ्नु पर्यो। ओके, अब यस्तो आएपछि अब यहाँ विभिन्न छ, जस्तै क्रिएट टेस्ट हो, हामीले टेस्ट यदि हाल्नु छ भने यो क्रिएट टेस्टमा जाने। त्यसपछि टेस्टको स्ट्याटस के छ त्यो थाहा पाउनु छ भने हामीले यो चेक स्ट्याटसमा जाने। त्यस्तै अब यदि त्यो हामीले टेस्टलाई स्टप गर्नु छ भने स्टपमा जाने। यो भ्यू रिजल्ट्स, यो रिजल्ट्स चाहिँ हामी कुनै रिजल्ट हेर्नु छ भने यो भ्यू रिजल्टमा जाने है। यस्तो चाहिँ हाम्रो यो जेनरली यस्तो सफ्टवेयर। र त अब हाम्रो यो रिजल्ट कसरी आउँछ र के के रिजल्ट आउँछ त्यो रिजल्टको बारेमा हामी अब चाहिँ हेरौँ है। जस्तै अब यहाँ पोजिटिभ रिजल्ट आयो भने कस्तो देखिन्छ, नेगेटिभ आयो भने कस्तो देखिन्छ, इरर आयो भने कस्तो देखिन्छ होइन। अब जस्तै मैले यहाँ एउटा नेगेटिभ रिपोर्ट निकालेँ है। जस्तै यहाँ नेगेटिभ रिपोर्ट छ भने यस्तो आउँछ है, एमटिबी not detected, सम्झिने होला है, यो एमटिबी not detected भनेर आउँछ। भन्नेलाई के बुझ्यो त, यो चाहिँ नेगेटिभ हो भनेर बुझ्नुपर्छ है हामीले। अब कहिलेकाहीँ रिजल्ट के फालिदिन्छ त, इरर फालिदिन्छ। हो त्यो इरर भनेको अब यहाँ छ इरर, जस्तै इरर आयो भने चाहिँ हामीले इरर आयो भने अथवा इन्भ्यालिड आयो भने जहिले पनि हामीले टेस्ट रिपिट गर्नुपर्छ है। हो, जस्तै यस्तरी इरर फालिदियो भने त्यो स्याम्पल फेरि मगाउने र रिपिट गर्ने है। अर्को टेस्ट भनेको के हो त भन्दाखेरि पोजिटिभ टेस्ट। पोजिटिभको केसमा यसरी आउँछ है। पोजिटिभ हो भने के आउँछ त, एमटिबी डिटेक्टेड हाई भन्छ होइन, एमटिबी डिटेक्टेड। र अर्को मैले के भनेको थिएँ भन्दाखेरि जिन एक्सपर्टले दुईवटा काम गर्छ, हामीले पहिला नै भनिसकेका छौँ। के त भन्दाखेरि एउटा टिबी पत्ता लगाउँछ र अर्को चाहिँ रिफाम्पिसिन जुन ड्रग छ त्यसको स्ट्याटस पत्ता लगाउँछ। हो र टिबी पनि यसमा अब लोड पनि भन्छ, त्यसको हाई हो कि लो हो कि भेरी लो हो मिडियम हो भनेर त्यसको लोड पनि दिन्छ यो मेसिनले होइन। अब जस्तै यो पोजिटिभ रिपोर्ट हामीले हेर्दाखेरि हेर्नु त यहाँ जस्तै एमटिबी डिटेक्टेड हाई भनेको छ भने चाहिँ यसको ब्याक्टेरियाको लोड एकदमै हाई छ होइन। र रिफाम्पिसिन के छ त, रिफाम्पिसिन रेसिस्टेन्ट not detected भनेको छ। भनेपछि not detected भन्नाले के, रिफाम्पिसिन not डिटेक्टेडको मतलब के हुन्छ त भन्दाखेरि रिफाम्पिसिनले काम गरिरहेछ, यो सेन्सिटिभ हो भनेर बुझ्नु पऱ्यो हामीले।